वन्दे मङ्गलराजताद्रिनिलयं वन्दे सुराधीश्वरं वन्दे शङ्करप्रमेयमतुलं वन्दे यमद्वैषिणं वन्दे कुण्डलीराजकुण्डलधरं वन्दे सहस्राननं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु र केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा छोटो रूपमा जानकारी गराउँ नयाँ दर्शक महानुभावहरूको लागि। विशेष गरेर यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको समुन्नत विकास अथवा राष्ट्रिय भविष्य निर्माण कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासको विषयमा ज्योतिष विज्ञानको दृष्टिबाट अथवा ज्योतिष विज्ञानको माध्यमबाट विभिन्न चर्चाहरू गरिन्छ, मार्गदर्शन गरिन्छ, उपदेश गरिन्छ। भविष्य निर्माणको लागि आएका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गरिन्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको, बढी सोध्न मन लागेको दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। छोटो यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना भाइ हुनुहुन्छ, प्रणाम गुरुबा भनेर लेख्नु भएको छ, गणेश अधिकारी। 2061 साल 3 महिना 26 गते बिहान 11 बजेर 5 मिनटमा काठमाडौँमा जन्मिएका गणेश अधिकारी भाइको जिज्ञासा प्राप्त भएको छ। उहाँले सोध्नु भएको छ, पढाइ कस्तो हुन्छ भनेर सोध्नु भएको छ, साथै मेरो फ्युचर कस्तो हुन्छ, कस्तो छ भन्नुभएको छ र हेल्थको बारेमा नि बताइदिनुहोस् भन्नुभएको छ। त गणेश अधिकारी भाइ, तपाईँको जन्म विवरण अनुसार, तपाईँले पठाएको जुन जन्म विवरण छ त्यो अनुसार तपाईँ मेष राशिमा र कन्या लग्नमा जन्मनु भएको छ। दोस्रो स्थानमा केतु ग्रह गएर बसेको छ। यसै गरी अष्टम स्थानमा चन्द्रमा र राहु ग्रह गएर बसेको छ। राहु ग्रहको 13 डिग्री, चन्द्रमाको 2 डिग्री छ।
नजिकै भएर बसेको छ। चन्द्रमा र राहुको चाहिँ स्थिति चाहिँ निकै नजिकको स्थिति देखिएको छ है। चन्द्रमा चाहिँ ग्रहण योगमा परिरहेको छ। शुक्र ग्रह नवम स्थानमा सोगिरी भएर बसेको छ, भाग्यवर्धक भएर बसेको छ। यसै गरी सूर्य ग्रह र शनि ग्रह पञ्चमेश पनि हो, द्वादश पनि हो, साथै षष्ठेश पनि हो। ती ग्रहहरू दशम स्थानमा गएर बसेको छ। बुध मङ्गल ग्रह एकादश स्थानमा गएर बसेको छ। बृहस्पति 12औं स्थानमा बसेको छ। म कहाँ कहिले कहिले 9-10 पढ्दै गरेका भाइ बहिनीहरू पनि आएर ज्योतिष विषयको बारेमा विभिन्न खालको जिज्ञासा गर्नुहुन्छ। अहिलेका नयाँ पिँढीका बालबच्चाहरू इन्टरनेटको बारेमा असाध्यै चनाक छन् है, र धेरै कुराहरूको उनीहरूले खोजी गरिरहेका हुन्छन्। अहिले मोबाइलहरूमा हात हातमा मान्छेको चाहिँ इन्टरनेट छ, चाहिँ ज्योतिषका एस्ट्रोलोजीका विभिन्न एपहरू पनि छन् र चाहिँ त्यहाँ आफ्नो डेट राख्यो अनि त्यसपछि हेऱ्यो, त्यहाँ केही न केही कुराहरू बताइरहेको हुन्छ। यी विभिन्न युट्युब लगायतका विभिन्न चाहिँ लिङ्कहरूमा पनि यस्ता जानकारीहरू पाइन्छ र विभिन्न सोधखोज गरिरहेका हुन्छन्। र म कहाँ पनि कहिले कहिले त्यस्ता नयाँ भाइ बहिनीहरू आएर सोध्नुहुन्छ, गुरु यो हाउसमा यो बसेको यो ग्रहले के असर गर्छ? उनीहरूले आफूले खोजी पनि गरिरहेका हुन्छन् र सोधमा आएर फेरि मसँग क्रस चेक पनि गरिरहेका हुन्छन्। त्यस्तै मैले यहाँ अलिकति त्यस्तो खालको केही देखेँ र म यो गणेश भाइलाई पनि तपाईँले आफूले पनि सर्च गरेर यसो हेर्नुभयो भने राम्रो हुन्छ है। त्यो भए नचाहिने विषयहरूको खोजी गर्नुभन्दा चाहिने विषयहरूको खोजी गऱ्यो भनेदेखि आफूलाई पनि ज्ञान बढ्छ, ती कुराहरू छन् र केही न केही मार्गदर्शन पाइन्छ। त्यो पनि गर्नुहोला भन्न खोजेको। तपाईँको ग्रह केही कुराहरूमा अलिकति त्यस्तो देखिएको छ र तपाईँले आफूले सेल्फ स्टडी गर्नुभयो भने पनि बुझ्न सक्नुहुन्छ भन्न खोजेको। मैले यति पृष्ठभूमि बाँध्नुको पछाडि त्यो कुरा हो। 15 वर्षमा चाहिँ पुगेर अब 16 वर्षमा चाहिँ हिँडेका गणेश भाइ, अब तपाईँले सोधेको पढाइको विषयमा चाहिँ हेर्दाखेरि तपाईँको ग्रह अलिकति पढाइको विषयमा अलिकति डाइभर्स हुन सक्ने खालको ग्रह देखिएको छ। त्यस हुनाले एकदमै सिरियस हुन पर्यो पढाइको विषयमा भने है। तपाईँको पढाइ स्थानको अध्ययन स्थानको ग्रह अस्त भएर बसेको छ। त्यस हुनाले त्यो ग्रहको केही उपायहरू गर्नु पर्यो, त्यो ग्रहलाई अलिकति बलियो बनाउने उपायहरू गर्नु पर्यो भन्न खोजेको कुराहरू छन्। तपाईँले सोध्नु भएको छ पढाइ भनेर र मैले देखेको कुरा पनि त्यो बताएँ। तपाईँले दिमाग त छ तपाईँको राम्रै छ, दिमाग कमजोर छैन, तर त्यो दिमागलाई चाहिँ कहिले कहिले चाहिँ विषयान्तर गराउने खालको चाहिँ ग्रह देखिएको भएर मैले बताएको। र तपाईँको फ्युचर भनेर सोध्नु भएको छ, ठिकै कुरा हो। फ्युचरमा तपाईँको अब यहाँबाट हेर्दाखेरि राम्रो आय आम्दानी गर्न सक्ने ग्रहहरू परेको छ। जागिरको विषयमा पनि भलै जागिर चाहिँ एउटै जागिर अथवा एउटै व्यवसाय कन्टिन्यू हुन तपाईँको ग्रहले अलि नदिन सक्ने सम्भावनाहरू देखियो, तर चाहिँ कर्म पनि ठिकै हुन्छ। भलै तपाईँले एउटा काम गर्ने छोड्ने अर्को काम गर्ने गर्नुभयो भने पनि कर्म पनि राम्रै हुन्छ भन्ने देखेको छ। भाग्य राम्रो लिएर आउनुभएको छ, त्यो पाटो राम्रो भयो, कर्म राम्रो छ, भाग्य राम्रो छ, आम्दानीको पाटो नि राम्रो छ। र त्यसको अतिरिक्त अरू केही कुराहरू जस्तो स्वास्थ्यका कुराहरूमा अलिकति ख्याल गर्न पर्ने देखिएको छ। तपाईँले स्वास्थ्य पनि भनेर सोध्नुभएको छ, यहाँ पनि स्वास्थ्यसँग रिलेटेड केही ग्रहको स्थिति त्यस्तो देखियो, त्यस भएर मैले बताएको छु। मनोवैज्ञानिक असरहरू इफेक्टहरू हुन सक्ने कुराहरूलाई सङ्केत गरेको छ ग्रहले। अनि त्यसपछि जलतत्त्वसँग सम्बन्धित कुराहरूमा पनि ग्रहले अलिकति चाहिँ त्यस्तो सङ्केत गरिरहेको छ। त्यो विषयमा भने तपाईँले ख्याल गर्न पर्ने हुन्छ। आवश्यक चाहिँ पथ परहेजिङ पनि गर्नुपर्ने हुन्छ र चाहिँ सम्बन्धित डाक्टरको फलोअपमा पनि तपाईँ रहिरहनु पर्ने हुन्छ। त्यो गर्नुभयो भने राम्रो। अलिकति श्वासकाससँग चिसोसँग सम्बन्धित समस्याहरू पनि बढ्छ र त्यसको पनि तपाईँले केही उपायहरू गर्न सक्नुहुनेछ। राम्रो खालको मुन स्टोन भन्ने स्टोन हुन्छ, त्यो धारण गर्नुभयो भने राम्रो हुनेछ। अन्य जस्तो चाहिँ तपाईँको अन्य जस्तो अध्ययनको विषयमा पनि अघि तपाईँले बताएँ मैले तपाईँलाई कि चाहिँ शनिलाई अलिकति स्ट्रङ गराउने उपायहरू गर्नुभयो भने राम्रो हुन्छ भनेर। अब महादशामा चलेको महादशा राम्रै चलिरहेको छ, त्यसलाई अहिलेलाई चाहिँ त्यतातिर त्यति उ छैन। उल्का पनि भर्खर सिद्धिएर भद्रिका दशा सुरु भइरहेको छ। अलिकति प्रयत्न गर्नुभयो भने, कोसिस गर्नुभयो भने, आफूले अलिकति चाहिँ नेग्लिजेन्स गर्नु भएन भनेदेखि तपाईँले फेरि केही केही कुराहरू यस्तो देखिएको तापनि फेरि राम्रो प्रगति गर्न सक्ने समय चल्दै गरेको पनि देखिएको छ। त्यो मनन गरेर समयको युटिलाइज गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुनेछ। गणेश अधिकारी भाइ, तपाईँलाई धन्यवाद छ। भर्खरको भाइ हुनुहुन्थ्यो, 15 वर्षमा रनिङ गर्दै गरेका भाइको जिज्ञासा थियो। अब यो भाइको हेरिसकेपछि मैले यस्तै योग परेका अन्य व्यक्तिहरूको लागि पनि मैले केही सङ्केत गर्छु। जस्तो यो भाइलाई मैले भने चाहिँ ग्रहमा जस्तो ग्रहण योग परेको छ भने है, राहु र केतुसँग सूर्य र चन्द्रमा रहे भनेदेखि त्यो अलि बढी असरकारक ग्रहण योग हुन्छ र अन्य ग्रहहरू हुँदाखेरि पनि अन्य ग्रहको पनि ग्रहण योग हुन्छ। भलै त्यति बेला यो बच्चा जन्मदै गर्दाखेरि ग्रहण नलागेको भए पनि त्यो हाम्रो ज्योतिषको भाषामा त्यसलाई पनि ग्रहण योग भनिन्छ। ग्रहण लाग्नलाई औँसी पूर्णिमा पर्नुपर्छ। औँसी पूर्णिमाको साथसाथमा फेरि चाहिँ राहु र केतुको नोड भनेर भन्छ अहिले चाहिँ विज्ञानले, राहु केतु नोड भनेर भनेको छ। यहाँनिर अलिकति फरक परेको थियो चाहिँ, जस्तो आधुनिक विज्ञानले बताएको कुरो र प्राचीन विज्ञान अथवा ज्योतिष विज्ञानले बताएको कुरोमा ग्रहण लाग्ने कुरोमा थोरै मतान्तर परेको थियो। अहिले पछिल्लो समयमा गएर आधुनिक विज्ञानले त्यसलाई पनि चाहिँ एक्सेप्ट गरेको छ। त्यो चाहिँ ग्रहण लाग्नको लागि औँसी पूर्णिमा भएर अथवा सूर्य चन्द्रमा र पृथ्वी एउटै लाइनमा बसेर मात्रै ग्रहण लाग्दैन, ग्रहण लाग्नको लागि राहु र केतुको नि भूमिका चाहिन्छ भनेर बताएको छ। र यो त्यसको अतिरिक्त जस्तो औँसी पूर्णिमा नपरे पनि, पृथ्वी सूर्य पनि एउटै लाइनमा नपरे पनि चाहिँ छुट्टै रूपमा चन्द्रमा चाहिँ राहु केतुसँग हुँदाखेरि पनि अथवा सूर्य राहु केतुसँग हुँदाखेरि पनि चाहिँ त्यो चाहिँ ग्रहण योग पर्न जान्छ र अन्य ग्रहहरूको पनि ग्रहण योग हुन्छ। तर त्यसभित्र पनि ग्रहण योगमा चाहिँ सूर्य र चन्द्रमाको चाहिँ ग्रहण योग चाहिँ अलि बढी असरकारक हुने गर्छ। त्यस्तो जसको परेको छ उहाँहरूले राहु र केतु जनित उपायहरू चाहिँ राहु र केतुलाई शान्ति गर्ने चाहिँ खालको उपायहरू अवलम्बन गर्नुभयो भनेदेखि राम्रो हुनेछ। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दर्शन गुरुजी भनेर लेख्नु भएको छ। म राजन श्रेष्ठ, हाल युएईबाट भन्नुभएको छ। जन्ममिति 2046 साल 4 महिना 9 गते बिहानी पख 6 बजे सेरोफेरोमा भन्नुभएको छ। तर राजनजीले जन्मेको ठाउँ चाहिँ लेख्नु भएको छैन। त्यस हुनाले राजनजी तपाईँले ठाउँ लेख्नु भएन, ठाउँ नलेखेपछि तपाईँको हेर्न सकिएन, कहाँ जन्मनु भएको भन्ने कुरा चाहिँ कन्फ्युज भएन। अब कतिपय व्यक्तिहरू विदेशमा, नेपाली भए पनि विदेशमा पनि जन्मिएका हुन्छन्, कतिपय मान्छेहरू नेपालमै पनि विभिन्न ठाउँमा जन्मिएका हुन्छन्। त्यस हुनाले ठाउँ नभइकन हेर्न सकिएन। तपाईँ अब दुबईबाट, युएई भनेको दुबईबाट तपाईँले उहाँदेखि इमेल गर्नुभएको रहेछ, तर तपाईँले सोधेका कुराहरूको बारेमा तपाईँले जन्म विवरण पुरै नपठाइदिनु भएको हुनाले तपाईँको हेर्न सकिएन। तपाईँले पुरा गरेर पठाउनु भयो भने पछि हेरौँला। धेरै दर्शक महानुभावहरू धेरै वेटमा बसेर पालो आउँछ, धेरै महानुभावहरूले सोधिरहनु भएको हुन्छ, वेटमा बसेर पालो आउँछ अनि हेर्दाखेरि चाहिँ जन्म स्थान भएन अथवा जन्म विवरण पुरा भएन भनेदेखि हेर्न मिल्दैन। त्यस हुनाले त्यो छ। मलाई टेलिभिजनबाट प्राप्त भएको प्रिन्ट आउटमा उहाँको अरू सबै डिटेलमा छ, चाहिँ उहाँले सोधेका क्वेसनहरू पनि नम्बर वाइज लेख्नु भएको छ हैन। श्रीमतीको नामबाट गर्दा राम्रो कि मेरो नामबाट गर्दा काम भन्ने कुराहरू लेख्नु भएको छ हैन। अनि त्यसपछि भविष्यमा के काम गर्ने भन्ने कुराहरू छन् हैन, यी विभिन्न सोध्नु भएको छ, तर जन्म स्थान भएन, त्यस हुनाले हेर्न सकिएन। र यो मैले अन्य महानुभावहरूलाई पनि होस् भनेर, उहाँहरूलाई पनि बोध होस् भनेर, जन्म विवरण पुरा भएन भनेदेखि यहाँ यस्तै हुन्छ, बताउन सकिँदैन। साथसाथमा यहाँहरूले चाहिँ पठाउँदाखेरि जस्तो आफ्नो डिटेलमा चाहिँ ठेगाना पनि लेखिदिनु होला, कहाँबाट चाहिँ कसले पठाउनु भएको भन्ने कुरा, विदेशमा भए पनि नेपाल स्थान पनि कहाँ हो भन्ने कुरो खोलिदिनु भयो भनेदेखि कमसेकम तपाईँको फल्लो ठाउँमा होला भन्ने त हुन्थ्यो नि। यदि मोरङमा हो भने मोरङ लेख्नु भएको भए मोरङमा होला भन्ने हुन्थ्यो हैन। आफू अहिले विदेशमा भए पनि तर नेपाल घर कहाँ हो भन्ने कुरा त्यति खोलिदिनु भएको भएदेखि कमसेकम त्यहाँको ठेगाना राखेर चाहिँ हेर्न मिल्थ्यो, यी कुराहरू हुन्थे। यद्यपि त्यो ठेगाना पनि रङ हुनसक्छ सक्नलाई, तथापि मैले भन्न खोजेको। अनि अरू पनि केही कुराहरू छन् हाम्रो यो चाहिँ टेलिभिजनमा जति महानुभावहरूले चाहिँ जिज्ञासाहरू पठाउनु भएको छ, जति महानुभावहरूको बारेमा हेरिएको छ, त्यो सबै रेकर्ड छ, अप टु डेट छ। त्यस हुनाले भविष्यमा पनि त्यो काम लाग्छ, यी कुराहरू छन्। त्यस हुनाले यहाँहरूले चाहिँ आफ्नो परिचय विवरण पनि खोलेर पठाइदिनु भयो भने उचित हुनेछ। किनभने यद्यपि तपाईँहरूलाई यो चाहिँ सबै परिचय खोलेर सार्वजनिक गर्न मन छैन भने बरु सेक्रेट नै राखिदिन सकिन्छ, तर पनि पठाइदिनु भयो भने अथेन्टिक हुन्छ। यो कुरा चाहिँ अन्य महानुभावहरूको लागि पनि, जो महानुभावहरूले यो कार्यक्रममा जिज्ञासाहरू पठाउनुहुन्छ उहाँहरूको लागि पनि मैले यो कुरा गराउन खोजेको चाहिँ व्यक्त गर्न खोजेको कुरा हो। राजन श्रेष्ठ भाइ, तपाईँको अहिले चाहिँ यति बेला चाहिँ हेर्न भ्याइएन। म अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासाहरू धेरै आइरहेका छन्, चर्चा पनि गर्न मन लागिरहन्छ, मलाई पनि मन लाग्छ र अन्य महानुभावहरूले नि सोध्नुहुन्छ, विभिन्न यस्तो यस्तो खालको विषयमा चाहिँ बताइदिनुहोस् न भनेर पनि सोध्नुहुन्छ। तर म यहाँनिर एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सोमबहादुर स्याङत्यान, सिन्धुलीबाट हुनुहुन्छ। 2049 साल 5 महिना 8 गते उहाँ जन्मनु भएको छ अनि बिहानको 8 बजे उहाँको जन्म भएको छ। जन्मस्थान सिन्धुली लेख्नु भएको छ। त सोमबहादुर सन्त्यानजी, तपाईँको यहाँ खास नाम चाहिँ तपाईँको दुई थोप्ली के थोप्ली ङबाट नाम आएको छ, ngम बहादुर नाम हुन्छ तपाईँको खास गरेर यो जन्म विवरण अनुसार 49 साल 5 महिना 8 गते बिहान 8 बजेको जन्मले सोमबार परेको छ। आर्द्रा नक्षत्र हुन्छ, मिथुन राशि हुन्छ है, मिथुन राशिमा जन्मनु भएको छ, कन्या लग्न हुन्छ। यसै गरी राहु ग्रह चतुर्थ स्थानमा बसेको छ, शनि ग्रह पञ्चम स्थानमा बसेको छ, यसै गरी मङ्गल ग्रह नवम स्थानमा छ अनि चन्द्रमा र केतु ग्रह चाहिँ दशम स्थानमा गएर बसेको छ, बुध एकादशमा, सूर्य शुक्र बृहस्पति द्वादश स्थानमा गएर बसेको छ। ग्रहलाई हेर्दाखेरि राम्रै देखिएको छ। मैले बेला बेलामा बताउँदै आइरहेको छु, सबै मान्छेका सबै ग्रहहरू राम्रा हुँदैनन् हैन। धेरैजसो व्यक्तिहरूको केही ग्रहहरू राम्रा हुन्छन्, केही ग्रहहरू अलिकति कमजोर अवस्थामा हुन्छन्। जुन ग्रह राम्रो छ त्यो ग्रहले दिने फल अथवा त्यो ग्रहले दिने अवसरको युटिलाइज गर्नुपर्छ र जुन ग्रह कमजोर छ अथवा प्रतिकूल छ त्यो ग्रहको स्वस्ति शान्तिको उपायहरू गर्नुपर्छ अथवा चाहिँ पोजिटिभ ग्रह कमजोर छ भने त्यो ग्रह त्यो पोजिटिभनेसलाई बढाउन कुनै उपायहरू गर्नुपर्छ, त्यो गर्ने हो। तपाईँको ग्रहमा चाहिँ हेर्दाखेरि चाहिँ जस्तो शनि ग्रह स्वगिरी भएर पञ्चम स्थानमा बसेको छ। यस्तो ग्रह पर्ने व्यक्तिले टेक्निकल कामहरू गर्न राम्रो हुन्छ, मेसिनरी चिजको कामहरू गर्न राम्रो हुन्छ। शनि ग्रह अलिकति इन्जिनसँग सम्बन्धित ग्रह पनि हो, टेक्निकल आधुनिक ज्ञानसँग सम्बन्धित ग्रह पनि हो।
त्यो क्षेत्रमा गएर काम गरियो, त्यस्तो खालको तालिमहरू सिकियो र भविष्यमा पनि त्यो खालको कामहरू गर्ने गरियो भनेदेखि राम्रो हुन्छ हैन। विभिन्न मेसिनरी चिजहरूको रिपेयरिङ आदि इत्यादिका कुराहरू सिक्ने गर्ने गरियो भने पनि राम्रो हुन्छ। इलेक्ट्रिकसँग सम्बन्धित कामहरू पनि गर्न राम्रो हुन्छ। यस्तो प्रकारको ग्रह छ। शनि बलवान भएर बसेको भएर त्यो बताइरहेको छु। चन्द्रमा दशम स्थानमा बसेको छ। वैश्यवृत्तिम निशा करे भनेर भन्छ। एक खालको व्यापारलाई पनि ग्रहले चाहिँ सङ्केत गरेको छ। तथापि मैले विश्रामभन्दा अगाडिको खण्डमा चाहिँ ग्रहण योगको विषयमा बताएको थिएँ, त्यस्तै चाहिँ यसमा पनि यो ग्रह पनि ग्रहण युगमा चन्द्रमा चाहिँ ग्रहण युगमा केतुसँग सँगै बसेको छ। त्यसको भने केही उपायहरू गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रहले राम्रो बताएको छ। अलिकति वैदेशिक कामहरूको चाहिँ सम्बन्ध पनि राम्रो देखाएको छ। वैदेशिक सम्बन्ध हुने अथवा कुनै वैदेशिक लिङ्किङहरू राख्न सकिने अथवा विदेश चाहिँ जान पनि सकिने खालको पनि ग्रह भएर बसेको देखिएको छ। अहिलेलाई भने तपाईँको ग्रह अलिकति सामान्य ढिला सुस्तीको ग्रह चलिरहेको अवस्था छ। शनि महादशा नै चल्दै गरेको अवस्था रह्यो। अर्को तर्फबाट चाहिँ योगिनीमा हेर्दाखेरि चाहिँ तपाईँको अहिले यति बेलालाई यो आउने फागुन महिनासम्म सिद्धा छ, त्यसपछि सङ्कटा पनि चल्छ, शनि सङ्कटा हुन्छ। अर्को तर्फबाट तपाईँको चाहिँ अडैया शनिश्चर पनि आउँदै गरेको अवस्था छ। फागुनपछि अडैया शनिश्चर पनि आउँछ। त्यति बेला त्यसपछिको समयहरूमा अलिकति धैर्य धारण गर्नुपर्ने, सोच विचार गरेर व्यवहार गर्नुपर्ने, अलि साथ सङ्गतिहरूमा पनि अलिक ध्यान दिनुपर्ने, लगानीका कुराहरूमा पनि ध्यान दिनुपर्ने अनि स्वास्थ्यको विषयमा पनि ध्यान दिनुपर्ने खालको ग्रह छ। धेरै लामो समय होइन, केही समयलाई छ, लगभग एराउन्ड 2-2.5 वर्षको समय चाहिँ अलि बढी पेल्न सक्छ त्यो ग्रहले। शनिश्चर राम्रै छ, राम्रो भए पनि शनिको स्वभाव भनेको सुरुमा सङ्घर्ष गराउने र अन्तिममा परिणाम राम्रो दिने अथवा उपलब्धि दिने अथवा लाभ दिने खालको हुन्छ। यो मैले छोटोमा जति कुराहरू बताएको छु त्यसलाई मनन गरेर जीवनमा एप्लाई गर्ने कोसिस गर्नुभयो भनेदेखि तपाईँको राम्रो हुन्छ, भविष्य भाग्य भविष्य राम्रो देखिएको छ। सोमबहादुर स्यान्तानजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, अब चर्चाको विषयमा पनि विभिन्न चाहिँ कुराहरू आउँछन्। चाहिँ जस्तो कतिपय मान्छेहरूले चाहिँ सोध्नुहुन्छ, जस्तो कति बुझ्न पनि चाहिँ अलिक कठिन पनि भएर पनि होला। जस्तो ज्योतिषीय भाषा एक प्रकारको कहिले कहिले हामीले यतातिर महादशामा शनि अथवा अन्य दशाहरू बताइरहेका हुन्छौँ। शनि महादशा भनेको के हो, फेरि उतापट्टि 7.5 भनिरहेका हुन्छ, अढैया भनिरहेका हुन्छ, त्यो भनेको के हो हैन। यता महादशामा नि शनिश्चर बताइरहेको छ, अर्कोतर्फ चाहिँ फेरि चाहिँ अढैया पनि बताइरहेको छ, यो के हो। अनि फेरि यो कतै सङ्कटा भनिरहेका हुन्छ, कतै उल्का भनिरहेका हुन्छ, कतै भ्रामरी भनिरहेका हुन्छ, यो के हो हैन, यो मान्छेलाई असर गर्ने दशाहरू पनि कति छन् हो भनेर पनि चाहिँ भन्नुहुन्छ कतिपय व्यक्तिहरूले हैन। एउटाले चाहिँ एउटा सिद्धियो भन्यो, फेरि अर्को होइन यो मलाई शनिश्चरले कहिले छोड्छ भन्छ, जहिले आए पनि शनिश्चर त जहिले पनि देखिन्छ भन्ने कुराहरू पनि हुन्छ। यो स्वाभाविक कुरा हो। यो अब जस्तो शनिश्चर शनि महादशामा शनिश्चर आयो भने त्यसले 19 वर्ष भोग गर्छ है। 7.5 7.5 वर्ष हुन्छ, अढैया शनिश्चर 2.5 वर्ष हुन्छ। यो खास चाहिँ यो त। र अब यो महादशा भनेको के भन्ने कुराहरूको चाहिँ उसमा यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि तपाईँ जन्मिएको क्षणदेखि सुरु हुने दशा है, त्यो क्षणदेखि क्रमशः चाहिँ पालो पालो चल्दै जाने दशालाई महादशा भनिन्छ है। अनि त्यसै गरी अर्को दशा सङ्कटा हुन्छ, त्यो पनि जन्मको क्षणदेखि चल्दै जान्छ र 7.5 अढैया आदि इत्यादि भन्ने चाहिँ यी गोचर दशाहरू हुन्। मैले यसको बारेमा फेरि आउने दिनहरूमा चाहिँ प्रकाश पार्दै जानेछु, किनभने लामो हुन्छ प्रसङ्ग, समय सिद्धिसकेको छ। आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिनु पर्नेछ। यहाँहरूको र मेरो संवाद अब दोहोरो नभए एकहोरो संवाद, यहाँहरूले पठाउने म्यासेज अथवा इमेल मार्फत हुन्छ यहाँहरूको संवाद, मेरो चाहिँ यसरी हुन्छ। तर हाम्रो यो सम्बन्ध चल्दै नै जानेछ आउने दिनहरूमा पनि। त्यस्तो केही जिज्ञासा भयो भनेदेखि यहाँहरूले पठाउन सक्नुहुनेछ।
जाँदा जाँदै म अन्तिममा यो कार्यक्रममा सहभागिता जनाउने विषयमा छोटो रूपमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। जिज्ञासा, प्रतिक्रिया अनि त्यसपछि अन्य यो कार्यक्रमसँग सम्बन्धित अन्य विचारहरू अथवा जिज्ञासाहरू, सल्लाह सुझावहरू यदि यहाँहरूले पठाउन चाहनुहुन्छ भने पनि तिनै इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ, अघि बताइएको इमेलमा। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा, सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर मसँग भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको आजको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।